OSR Digital, entertaining the nation.
बाबा, तपाईँले पनि अब मेरो पिर लिएर रक्सी खानु छोडिदिनु।
छाड्दैन। तैँले भन्छस् भने रक्सीको नाम त के, रक्सी छुँदासम्म छुन्न म।
अब हेर, अब केही नगरी केही हुनेवाला छैन, केही त गर्नै पर्ने भयो। भन्दैमा अब यो डाँडा काटिसकेको उमेरमा विदेश चाहिँ कसरी जाने?
7 जुनीसम्म पनि बिर्सिन सक्दिनँ म चन्द्र, तर यो जुनी मेरो बाबा आमाको खुसीको लागि बाँच्ने निर्णय गरेँ मैले। माया पाउन त अर्को जन्म लिएर मात्र केही नहुने रहेछ, किस्मतमै लिएर आउनु पर्ने रहेछ। फुपू फुपाजूको घर गएर खाना पाउनु पनि मेरो भाग्यको कुरा हो। तर भेनाको यस्तो यो जाँड रक्सी जुवा तासमा चाहिँ फिटिक्कै लत नहोस् है।
खाने हो अनि हाँस्ने हो, नाच्ने हो पनि, गीत पनि गाउने हो। गाउने के गाउने? ए चाँदनी हाम्रो घरमा कसरी आएको पानको पात।
चाँदनी, के गर्दैछस् त?
के गर्छै? यहाँ चन्द्रलाई चोट लागेको देखेको छैन? मलाई किन कोट्याउँछ? उता।
रो री रो री रो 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 री रो री रो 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 री रो री रो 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 री रो री रो।
पञ्चे, त्यहाँ किन गएको यो पञ्चे? पञ्चे, ओ पञ्चे, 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 कान सुन्नु छाडे क्या हो? कति बोलाए, किन बसेको छ यहाँ? काममा जाने? फेरि प्रधानीले थाहा पाउले अनि ढाड खुस्किने गरी खालाई। पञ्चे, पञ्चे, होइन त मसित किन बोल्दैन है? ए, मैले अस्ति थर्काएँ भनेर रिसायो हो?
तेरा खुट्टामा ठुलो घाउ देख्या, त्यही भएर बाँधिन लाग्यो। त्यो त्यसै रिसिनु पर्थ्यो र? उसलाई चोट लाग्यो बेला मलाई लागे जस्तै हुन्छ, त्यही होइन हो।
म चन्द्रलाई आफूभन्दा बढी माया गर्छु। उसलाई केही पीडा परेको म देख्नै सक्दिनँ। उसको दुःख जति सबै मलाई परोस् अनि आफ्नो खुसी जति सबै उसलाई परोस् जस्तो लाग्छ मलाई।
अनि अस्ति त्यही आवेगमा तँलाई कराउन पुगेछु। नरिसा है, बरु छिटो काममा जा, फेरि प्रधानीको हातबाट अस्तिको जस्तै कोर्रा खालास्।
मेरा भाग्य नै कोर्रा खान त लेखाएर रहेछ गरी। मैले के सोचेको छु, मैले के चाहेको छु, कोहीले मतलब गर्दैन। कमाउरा जिन्दगी बाँच्न त जिउँदै मरे जस्तै हुने रहेछ। 3 पुस्ताको ऋण थाप्लोमा छ, मेरो हड्डी खिन गइजाला, मेरो ऋण कहिल्यै नसिद्धिनु भयो।
चाँदनी, चाँदनी, छिटो यहाँ आइज, सुधार बाघ तँलाई मनपर्ने गाना बजाउँछ रेडियोमा, सुन्ने भए छिटो आइज, सकिहाल्छ।
पञ्चे हिँड्छौ।
तँ एक्लै नआए पन्छेलाई पनि ल्याइकिन आ, त्यो पन्छेलाई पनि ल्याइकिन आ।
पञ्चे हिँड्छौ,
रोक त, मैले आज तँलाई एउटा कुरा भन्ने मानेको छु।
कुरा सुरा पछि गर्लास् कि हिँड्छौ, हिँड्न।
छिटो आऊ, छिटो छिटो। आइज पन्छे।
चाँदनी, यहीँबाट सुनौ कि अहिले फेरि सुधार थाहा भए चाहिँ हान्छन्, धेरै नजिक नजाऊ।
चाँदनी, तेरो बाले बोलाएको छन्। चाँदनी, चाँदनी,
चाँदनी, चाँदनी,
चाँदनी, चाँदनी।
कहाँ टराएर बसिरहेको त? यहाँ आइज, सुन्नुहोस्, यहाँ आइज न। ओ तेरो फुपूको छोरा, नमस्ते गर।
नमस्ते।
सुन त, भन्नुभयो कहाँबाट हिँडेर आउनु भएको छ, भोक लागिसक्यो होला, जा भित्र गएर खाना बनाइहाल। जाउँ।
हस् मामा।
उही रूप, उही रङ, उही छाल, यो पञ्चे नै हो। यसको मतलब पञ्चेले पनि उही रूपमा पुनर्जन्म लिएछ। चन्द्र र मेरो उही रूपमा पुनर्जन्म हुनु, तिनैजना यसरी भेट हुनु, यो स्वयं भगवानले जुराएको एउटा संयोग हो। पञ्चेले मेरै फुपूको कोखबाट जन्म लिएर म कहाँ आइपुग्यो। यसको मतलब यो फेरि हाम्रो दुश्मन बनेर आयो। कसरी हुन्छ? मैले यसलाई पन्छ्याउनै पर्छ।
खुब चर्चा गर्नुभएको थियो आमाले तिम्रो सुन्दरताको। आफैले देख्दा आमाको चर्चाभन्दा झन् बढी लाग्यो। पहिलो नजरमै मैले तिमीलाई मन पराएँ। भाग्यमा यति राम्रो जीवन साथीसँग जीवन बिताउनु लेखेको छ भनेर सोचेकै थिएन यो चरणले।
चुप! त चरण होइनस्, पञ्चे होस् पञ्चे। तँलाई पूर्व जन्मको सबै याद आएर मलाई पाउन चाल चलेर यहाँसम्म आएको होइन? तर एउटा कुरा याद राख पञ्चे, यो जन्ममा त के तैँले हजारौँ जन्म लिए पनि मलाई पाउन सक्दैनस्, बुझिस्?
चाँदनी, के कुरा गरेको तिमीले? यो पूर्वजन्म, पञ्चे, के हो यो सब? म त चरण हुँ, तिम्रो फुपूको छोरा।
तिमीले के भन्यो म त केही बुझ्नै सकेन।
यसको मतलब तिमीलाई हाम्रो पूर्वजन्म सम्बन्धी केही थाहा छैन?
तिम्रो कुरा सुन्दा त मलाई साउथ फिल्मको चन्द्रमुखी कि दिवानी हो जस्तो लाग्यो। यस्ता पूर्वजन्मका कथा फिल्म र पौराणिक कथा मात्र सुनेको थिएँ, वास्तविक जीवनमा हुँदैन यस्ता कुराहरू। बस तिम्रो हुनेवाला पति हुँ म, मलाई अरू केही पनि थाहा छैन।
थाहा नभएकै राम्रो, तर म पुनर्जन्मित केटी हो। अब मैले के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। मेरो हुनेवाला पति त बादल हो।
बादल? यो के भन्दैछौ तिमी?
हो, जोसँग मेरो पूर्वजन्मदेखिको सम्बन्ध गाँसिएको छ। मैले त मेरो परिवारको खुसीको लागि मात्र तिमीसँग बिहे गर्ने कुरामा सहमत भएको थिएँ, तर अब म बिहे गर्न चाहन्न। भर्खर खुसी भएको मेरो बाबा आमाको मन तोड्न पनि सक्दिनँ म। त्यही भएर तिमीले अहिले नै मेरो घर गएर मलाई चाँदनी मन परेन भनेर यो बिहे क्यान्सल गरिदेऊ। यसैमा तिम्रो र मेरो दुइटैको भलाइ छ, बुझ्यौ?
अचम्म छ यार, को हो पञ्चे को हो बादल, कहिलेको पूर्वजन्म, आफै बिहे गर्छु भनेर बनारसबाट बोलाउने, अहिले आएर यो केटी मान्छेको कुरा बुझ्नै गाह्रो छ यार। जे होस् साली मन पर्यो, एकचोटि मामासँग कुरा गर्नै पर्ला।
जति पिए पनि मासु बढ्दो रहन्छ त, हाड जस्ताको तस्तै सास चलि नै रहेको छ। यसो अलिकति अप्ठ्यारो परेको थियो।
गाउँमा अप्ठ्यारो नपरी को आउँछन् र मसँग जगवीर दाई? भन न तिमीलाई चाहिँ के अप्ठ्यारो पर्यो?
अब साला यसपालि छोरीको बिहा पक्का गरियो, पक्का त गरियो, अब भाइलाई थाहा छँदैछ नि कुरो पैसामा आएर अड्किँदो रहेछ। साह्रै अप्ठ्यारो पऱ्यो सानो भाइ। यसो दुई चार पैसाको जो गर्न पाएदेखि राम्रै हुन्थ्यो। फेरि सानो भाइ यत्रो गाउँमा भाइ जस्तो सहयोगी हात अर्को कसको छ र? त्यो कुरा ठ्याक्कै मिल्छ भनेर आएको के सानो भाइ।
अहिले भर्खर रामलाल मितबा खाली हात फर्किनु भयो। गाह्रो छ नि दाई।
है
अमरेले अमेरिका जाने बाटोमा भाइ अल्पत्र पर्यो भनेर मबाट 28 लाख लिएर गएको छ। तुलसी माइजूले छोरीलाई क्यानाडा पठाउँछु भनेर 11 लाख रुपियाँ लगिन्। फेरि हनुमानेको कान्छो छोराको अस्ट्रेलियाको भिसा आयो, पैसा पुगेन भनेर 8 लाख रुपियाँ लिएर गयो। विदेश जाने मान्छेहरू पैसाको लागि साँझ बिहान धाको धाइ छन्। अब त म लुक्नै पर्ने अवस्था भइसक्यो। ब्याजमा पैसा लाउन पाए त मैलाई फाइदा हुन्थ्यो, अहिले पैसै छैन, के गरौँ त जगवीर दाई?
त्यस भए काम कुरो त नमिल्ने नै भयो है।
यसपालि सकिएन जगवीर दाई,
के गरौँ त त्यस भए म लागेँ भाइ, अब कतै अन्त्यमा यसो मिली पो हाल्छ कि।
गाह्रो पिरो चाहिँ नमान है दाई।
के गरौँ त अब, हस् त।
जगवीर दाई, छोरीको बिहा चाहिँ कहाँ गरिदिन आँट्यौ नि?
त्यही पर तिलगाउँको आफ्नै भान्जासँग छिनाएको छौँ, पत्याउनु के अरे भाइ, लागेँ म त।
मामा, हजुरसँग एउटा कुरा गर्नुपर्ने थियो।
के कुरा त्यस्तोहरू भान्जा? के हो
बा आमाले त भन्नुभएको थियो कि चाँदनी मसँग बिहे गर्न मन्जुर छ भनेर, तर अहिले आएर त चाँदनीले अर्कै कुरा गर्छिन् त मामा।
फेरि, के कुरा गरी त्यसले भाउ?
उसको पूर्व प्रेमी छ अरे, खै के खै के, मैले त केही बुझ्दै सकिनँ मामा।
भान्जा भाउ, उसको समस्या भनेकै नि एउटा भान्जा भाउ, जब 6 वर्ष पुगी त्यति बेलादेखि यस्ता खालको कुराहरू गर्न थाल्यो भान्जा भाउ। यी कुराले त पिरो लिन्छ मन सधैँ। कुन चाहिँ डाक्टरलाई देखाइनु होला मैले, कति डाक्टरलाई देखाएँ, जुन डाक्टरले पनि उसको मानसिक शारीरिकमा कुनै पनि समस्या छैन भन्छन्। यो त खालि उसको एउटा सोचाइ मात्र हो भान्जा बाबु। ल फेरि अस्ति भर्खर मैले कुरा गर्दा चाहिँ बिहा गर्छु भन्थेँ त। ए कुरा चाहिँ के भन्दाखेरि भान्जा बाबु, बिहापछि कुनै समस्या नआओस् भनेर कुरा गरेको हो नि त।
हुन त मामा माइजूले पनि उसलाई मायाको कमी गर्नुभएको छैन, मलाई थाहा छ। उसलाई माया र केयरको अभावले अझै ऊभित्र यस्तो सोच आएको हुनसक्छ। माया प्रेम संसारको सबैभन्दा ठुलो शक्ति हो, यसले हर चिज बदल्न सक्छ। म उसलाई यस्तो प्रेम गर्नेछु कि ऊभित्र यस्तो सोच कहिले पनि नआओस्। चाँदनी आफैमा एउटा शिक्षित व्यक्ति हो, उसले बिस्तारै बुझ्नेछ कि पूर्वजन्म एउटा भरम महसुस मात्रै हो।
ओहो भान्जा बाउ, कति भरोसा लाग्दो कुरा गर्नुभयो त। अब म ढुक्क भएँ। अब बाबुको हातमा छोरी दिनलाई ममा कुनै पनि दुई मत छैन बाबु।
किन पिर गर्नुहुन्छ आमा? म कम्पनीमा फोन गरेर 2 महिनाको छुट्टी माग्छु। बिहेको लागि त कसो छुट्टी नदेला र? बिहेमा खर्च हुने पैसाको पिर नगर्नु, पैसा मसँगै छ। बाबालाई भोलि बिहानै ज्योतिष राखेर सायद हेराउने भन्नुहोस्। सायद कहिलेको जुर्छ त्यही अनुसार तयारी गर्नुपर्छ। यता मामा पनि तयारीमा लागिसक्नुभयो। म केही दिन आउँदिनँ आमा, केही कामको जरुरी पऱ्यो भने जेरी भाइलाई भन्नु होला, म उसलाई फोन गरेर भनिदिन्छु। केही जरुरी पऱ्यो म आफै आउँछु। हस् आमा, अहिले राखेँ, भोलि फोन गर्छु। चाँदनी,
तँलाई मेरो कुरा मजाक जस्तो लाग्यो? जबकि मैले तँसँग बिहे गर्दिनँ भनिसकेँ भने के आशले बिहेको तयारीमा लागेछस्? तँलाई मेरो कुरा भ्रम जस्तो लाग्यो? ठिक छ, मैले तँलाई प्रस्ट्याउन पनि कुनै आवश्यक छैन। मैले पहिले भनिसकेँ, यो जन्ममा त के हजारौँ जन्म लिए पनि तैँले मलाई पाउन सक्दैनस्। तँ चाहे जस्तो सुकै जुक्ति लगा, मलाई पाउने तेरो सपना सपनामै सीमित हुनेछ। बेलैमा आफ्नो बाटो लागे हुन्छ। र म तँलाई फेरि पनि अन्तिम पटक भन्दैछु, फेरि पनि ढिपी गरिस् भने नि म जति नराम्रो तेरो लागि कोही हुने छैन, याद राख। मेरो पूर्व जीवन र पूर्व प्रेम प्राप्त गर्नु नै मेरो लक्ष्य हो।
तिमी पूर्वजन्मको कुरा गर्छौ, यहाँ मान्छे यही जन्ममा प्रेमको भोको छ। मलाई विश्वास छ एक दिन यही मुखले मेरो प्रेमको तारिफ गर्नेछौ।
बिहान ज्वाइँसाबसँग कुरा भएको थियो, बिहा यहीँ 16 गते नै जुर्यो अरे। अब त छिटै तयारी गर्नु पर्यो नि।
16 गते? अलि समय भएको भए छोरीलाई के गरगहना बनाइदिनु हुन्थ्यो। 16 गतेमै कहाँ भ्याइएला र?
गरगहना सुनमाला केही पनि किन्नु पर्दैन माइजू, चाहिने पर्ने गरगहना म आफै बनाउँछु। बरु आज साधना लगेर यसो सिमलटार बजारसम्म जाउँ कि बिहेमा चाहिने दुवैजनालाई हुने कपडा किन्नु थियो।
ल यिनी त तयारै भएर निस्किसकेकी छन्, पहिल्यै सल्लाह भइसकेको रहेछ यस्तो।
चाँदनी रोक न, कहाँ जान लाग्यो तिमी? बजार जान लागेको हो भने म पनि तिमीसँगै जान्छु, दुवैजनालाई हुने कपडा किनौला।
ए, मेरो बाटो छोड। सिधा तरिकाले बोलेको पचेन जस्तो लाग्यो तँलाई। मेरो पूर्वजन्म त बर्बाद पारिस पारिस, त्यतिले पनि नपुगेर यो जन्म पनि बर्बाद पार्न आएको त। मैले कतिचोटि भनिसकेँ तँलाई, तैँले जति नै मरिहत्ते गरे पनि मेरो नजरमा त एउटा नरपिचास होस्। यो संसारमा कुनै घृणित जीव छ भने त्यो तँ होस्। तँलाई त म थुक्छु।
चाँदनी!
पूर्व जन्ममा मेरो जीवन तहस नहस बनाउने पापी एउटा यो पनि हो। मसँगै यसले पनि पूर्वजन्म लिएको मैले थाहा पाइसकेँ। मलाई केही समय दिनु, म यो सब हजुरहरूको अगाडि प्रमाणित गरेर देखाउँछु।
चुप लाग त। तँलाई यत्रो भरोसा गरेर ठुलो गल्ती गऱ्यौँ हामीले, त कहिले पनि सुध्रिन्नेस्। हारे छोरी, हारे म। फुलको दृश्यमा त काँडा भएर जन्मेकी रहेछस् त।
जन्मिँदै घाँटी चटक्क निमोठेर मार्दै भए पनि हुन्थ्यो होइन। हालाकि यत्रो हुर्काएर संसारकै सबैभन्दा दोषी बाबामा बन्नु बाध्य बनाइस् तैँले। हारे छोरे म सम्म खोचिस् तैँले मुटुलाई, छिया छिया बनाइस् तैँले। हे भगवान्, म जस्तो लाचार बाउको कुरा सुन्छौ भने यो जस्तो कलङ्कलाई फेरि मान्छेको रूपमा कहिले पनि जन्म नले भगवान्।
जन्माएर हुर्काएको यो आत्माको लास पर्नुभन्दा अगाडि तँ यस घरबाट निस्किहाल।
उसको बानी थाहा हुँदा हुँदै तपाईँहरू पनि आवेशमा आउनुहुन्छ। तपाईँहरू शान्त हुनुहोस्, उसलाई म सम्झाउँछु। चाँदनी, ए चाँदनी,
तँ जस्तो सन्तान जन्माउनु भन्दा त सन्तानै नभएको बेस हुने रहेछ।
चाँदनी रोक न, चाँदनी रोक भनेको, चाँदनी रोक न, चाँदनी। यो बिहेमा हाम्रो परिवार खुसी छ। आफूलाई भन्दा बढी माया गर्छु म तिमीलाई, तिमी कुरा किन बुझ्दैनौ? यस्तो तालले कहाँबाट जिन्दगी चल्छ भन त? फेरि घरमा जाऊ।
छोड मेरो हात, मेरो हात छोड भनेको सुनिनस् मैले भनेको?
चाँदनी, को हो तपाईँ?
म चाँदनीको फुपूको छोरा।
ए, म चाहिँ बादल, चाँदनीलाई राम्रोसित चिन्छु।
बादल, त्यो पन्छी हो, त्योसँग हात नमिलाऊ। बादल छोड, छोड हात छोड। बादल, म तिमीलाई नै भेट्न आउँदै थिएँ, जाउँ हिँड, मलाई लिएर जाऊ।
म तिमीलाई लिन होइन, तिमीसँग माफी माग्न आएको। जाम हिँड तिम्रो घरमा, तिम्रो घरमा आमा बुवालाई पनि माफी माग्नु छ मलाई।
नै म जान्न घर, मलाई तिमीसँगै लिएर जाऊ।
तिमी कुरा किन बुझ्दैनौ के? हिँड घरमा, हिँड, आउन।
म जान्न के, छोड भनेको। बादल, बादल छोड मलाई, छोड। बादल छोड भनेको, छोड मलाई। बादल,
तँ यहाँ किन आइस् फेरि? यहाँ तेरो सुनको डल्ला त बोकेर आइथिस् क्यारे, कि फेरि मलाई फसाउन अर्को कुनै योजना बनाएर आएको छस् कि क्या?
उसलाई केही नभन्नु बाबा, म जे पनि सहन सक्छु तर उसलाई कसैले केही भनेको पटक्कै सहन सक्दिनँ। स्वयं भगवान्ले नै मेरो लागि उसलाई पठाएको हो।
फेरि थुतुनो चलाउन थालिस् होइन तैँले? चलाउँछस् थुतुनो, हेर भित्र।
बाबा छोड्नु।
के हो तेरो हालचाल? तेरो दिदी शक्तिशाली छ भन्नेमा डराउँछ यो जगबीर? मेरो रिसको धेरै पारामाथि नउठाई यो जगबीरलाई रिस उठ्यो भने तँलाई बिना सुकाएको जस्तो माडो दिउँला।
त्यसो गरेर तपाईँलाई शान्ति मिल्छ भने ठिक छ, गर्नुहोस्, तर म यहाँ तपाईँको रिस उठाउन होइन, माफी माग्न आएको। मलाई थाहा छ हजुरहरू इज्जतदार र इमान्दार फ्यामिली हुनुहुन्छ। मेरो कारणले हजुरहरूको बेइज्जत भयो, मलाई माफ गरिदिनुहोस्, त्यो मेरो बाध्यता थियो। हजुरहरूको अगाडि मैले अभद्र व्यवहार देखाएँ, त्यसको सजाय म जे पनि भोग्न तयार छु।
मामा, हजुर एकैछिन शान्त हुनुहोस्। मान्छेबाट नचाहँदा नचाहँदै कहिलेकाहीँ गल्ती हुन सक्छ, यो सबैलाई हुने कुरा हो। गल्तीको आत्मा आलोचित हुनु नै महानता हो, झन् त्यसमा माफी दिनु झन् ठुलो महानता हो। कतिपय व्यक्तिको सद्विचार पहिलो झलकबाटै प्रष्ट थाहा हुन्छ। मलाई लाग्छ बादलजी एकदमै सही हुनुहुन्छ। बादलजीलाई माफी दिनुहोस् मामा।
Thank you so much Charanji, मलाई यतिसम्म सोचिदिनु भएकोमा। अङ्कल, र कुरा रह्यो चाँदनीको, खै के कारणले उसको दिमागमा पुनर्जन्मको कुरा सेट भयो। मलाई पनि त्यो कुरामा विश्वासै लाग्दैन। हजुरले उसको उपचारमा राम्रोसित ध्यान दिनुभयो भने ठिक हुन्छ। चाँदनी एउटा असल व्यक्ति हो, उसलाई ठिक पार्न उसको असल साथी भएर आफूले सक्दो सहयोग गर्न म तयार छु।
बाबा, तिम्रो यति धेरै उपकार पनि चाहिँदैन मलाई। उसको विषयमा तिमीले यति धेरै चिन्ता लिनै पर्दैन। उसको विषयमा चिन्ता गर्ने मेरो भान्जा छन्, उनीहरूको छिट्टै बिहा हुँदैछ। भान्जाले भनिहाले त तिमीलाई माफी देऊ भनेर। जाऊ, तिमीलाई माफी दिए, तिमी जान सक्छौ।
म अहिले शीतलकोमा छु, गफ हान्न मन लाग्यो, आउनुहोस् न।
ए हस् बादल।
हस्।
चन्द्र, चन्द्र प्लिज मलाई छोडेर नजाऊ। चन्द्र मलाई छोडेर नजाऊ, प्लिज मलाई छोडेर नजाऊ। चन्द्र मलाई छोडेर नजाऊ, म तिमीसँगै जान्छु।
बस्ने हेर भान्जा, कान खोलेर सुन, यसमाथि तिम्रो सम्पूर्ण जिम्मेवारी तिम्रो छ। यसलाई गोरु चुट्ने लट्ठीले चुटेर भए पनि ठिक ठाउँमा लिएर आऊ। तिमीले मरिछ भने मरोस्, तेरीमा नखरमाउरी के छ भने त्यही कोठामा झुन्डेर मर्छ।
मामा छोडिदिनुहोस्।
मामा।
मामा।
बादल, इलिउ कफी। म आज निकै खुसी छु बादल। मलाई त तिमी आउँदैनौ भनेर कस्तो पिर परेको थियो। Thank God तिमी फर्केर मसँगै आइपुग्यौ। अब म ढुक्क भएँ, तिमीले पनि मैले जत्तिकै माया गर्दो रहेछौ भनेर।
तिम्रो दोष थिएन भन्ने पुरा विश्वास थियो मलाई। रह्यो कुरा आमाको, पैसामा त दुनियाँ लोभिन्छ, कलियुग हो यो। मानिसलाई समयअनुसार जज गर्न सिक्नुपर्छ। बस आफू कस्तो रहने भन्ने कुरा इम्पोर्टेन्ट हो। आमालाई भेटेको सुनले आफ्नो संसार खुसी बनाउनु थियो, मलाई त्यही सुन ठाउँमा जिम्मा लगाएर आफू स्वतन्त्र भएर खुसी हुनु थियो। मानिसलाई हरेक तर्फबाट चाहिने भनेकै खुसी नै हो, तर प्राप्त गर्ने तरिकामा भर पर्छ।
मेरो प्यारो मान्छेको सोच कति उच्च, कति फराकिलो छ है। म तिम्रो यही सोचमा त इम्प्रेस हुन्छु। हर कोही फिदा हुन्छ तिम्रो विचारमा। लाखौँमा, करोडौँमा, होइन होइन, अरबौँमा एक छौ तिमी त मेरो प्यारो मान्छे।
सायद म गलत समयमा आइपुगेँ। दिउँसो बादलजीले फुर्सद भएसम्म गफगाफको लागि आउनु भन्नुभएको थियो, त्यसैले।
अप्ठ्यारो मान्नै पर्दैन नि हुनेवाला भिनाजु। यो घर पनि हजुरको ससुराली भन्दा फरक होइन नि। सम्बन्धहरू जति बढाउन सक्यो जीवन उति नै सहज हुँदै जान्छ।
हो नि, तपाईँको कुरामा मेरो पूर्ण समर्थन छ।
अनि चरणजी, तपाईँको बिहेको पार्टी खान चाहिँ हामीले कति दिन कुर्नुपर्ने हो?
सायद अबको केही दिनभित्रै बिहेको लगन जुड्न बित्तिकै पहिलो कार्ड तपाईँहरूको हातमा।
जोडी त साह्रै सुहाएको छ है तपाईँहरूको। चाँदनीको भाग्यमा पनि एउटा असल व्यक्तिसँग जीवन कटाउन लेखा रहेछ। आफ्नो भाग्यमा छ कि छैन शङ्कै लाग्छ मलाई त। बादलले त एकपटक बिहेको कुरा गरेको छैन। लभ परेको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म एक शब्द निस्केको छैन बिहेको लागि बादलको मुखबाट। मलाई पनि भगाएर लैजाऊ मेरो प्यारो मान्छे।
शीतल,
आधा उमेर ढल्की गयो कान्छी, पैसा छँदै पिरती साटौला। जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन सँगसँगै काटौला। आधा उमेर ढल्की गयो कान्छी, पैसा छँदै पिरती साटौला। जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन सँगसँगै काटौला। जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन